कुरा आयो।
म दबाई गर्न पनि सक्दिनँ, म पैसा पनि चाहिँदैन, म लिँदा पनि लिन्न, ह्यान त्यान यस्तो त्यस्तो भन्नुभयो के अरे मलाई। उहाँले भन्नुभयो सबै देवी देवताहरू नागहरूले एकदमै के अरे दुःख दिनुभएको छ, त्यसो भएपछि अब किन जिद्दी गर्ने त नि, अब मसँग पैसा पनि छैन अहिले, तिमीसँग 20,000 पैसा छ भनेर सोध्नुभयो। अनि तपाईँले ग्यारेन्टी दिएर यो दिदीलाई दबाई गर्नुपर्छ भनेको त म गर्दिनँ, ह्यान त्यान यस्तो त्यस्तो मलाई उहाँदेखि आएर फोन गरी गरी आएर मलाई यत्रो बेइज्जत गर्नलाई आएको रहेछ, यो आइमाई त्यस्तो, यो कति बाठो रहेछ, यो कति ऊ रहेछ, के रहेछ, ह्यान त्यान यस्तो नराम्रो कुरा गर्नलाई यो आइमाई आएको रहेछ, यस्तो त्यस्तो ह्यान त्यान भनेर ठोक्काठोक्की नै भयो क्या त्यहाँ। मेरो नाम शान्त परियार,
तपाईँ आफ्नो समस्या लिएर काठमाडौँ आउनुभएको छ, घर चाहिँ कहाँ हो तपाईँको?
मेरो तनहुँ जिल्ला दमौली बजार व्यास नगरपालिका 3 पर्छ नाम।
अनि के समस्याले गर्दा तपाईँ काठमाडौँ आउनुभएको हो?
मलाई यस्तो एकदमै यहाँदेखि यति तल यो पेट पुरै पोल्ने, अनि यस्तो पछाडि पनि यो जुन पाताबाट तल पोल्ने, यो कट्टीसम्म पुरै पोल्छ एकदमै। यस्तो बिमार निस्केको 1 वर्ष भयो। अनि मैले दमौली हस्पिटल पनि थुप्रै खर्च गरेँ, अनि दमौलीबाट भएन, दमौली मेडिकलहरूबाट पनि थुप्रै खाएँ औषधि, भएन। अनि पोखरा जाऊँ त नि भनेर पोखरा गएँ, साउनको 5 गते पोखरा गएँ, फेरि भदौको 5 गते गएँ, अनि फेरि भदौको 8 गते बोलाउनु भयो, भदौको 8 गते पनि गएँ पोखरा। अब आउनु पर्दैन निको हुन्छ भनेर भन्नुभयो, भएन। अनि अब के गर्ने, दसैँ तिहारले झ्याप्पै छोपिहाल्यो, अनि केही गर्ने ऊ पनि भएन। अनि नभएपछि
अनि दिदी अलिकति यो बाहिरको हल्ला अलिकति छ, अलिकति ठुलो स्वरले सकेसम्म अलिकति आवाज निकालिदिनु होला।
अनि
के मतलब काठमाडौँ चाहिँ के कसरी आउनुभयो? जस्तो उपचार गर्नलाई उता गरिरहनु भएको थियो, काठमाडौँ चाहिँ के कसरी आउनुभएको हो त तपाईँ?
हजुर, अनि कोही कोहीले भने हस्पिटलको मात्रै भर नपर, धामी झाँक्रीकोमा पनि हेरखोज गर, यस्तो बिमारीहरू त धामी झाँक्रीकोबाट पनि उपचार हुन्छ, धेरै पैसा खर्च भइसक्यो, नहुने गरिब मान्छेहरू भनेर भन्नुभयो कोही कोहीले। अनि होला जस्तो नि लाग्यो, अब कहाँ जाने के गर्ने भन्दा भन्दा अनि युट्युबमा हेरेको, अनि त्यहाँ माताको भिडियो देखेँ मैले, अनि त्यो भिडियो मैले निकालेर राखेको छु पनि, अझै पनि छ मसँग। अनि उहाँको नम्बर पनि रहेछ, अनि धेरै नै राम्रो काम गरेको देखेको थिएँ कि मैले त्यो दिनमा। अनि के भन्छ, अनि मैले त्यो नम्बरमा फोन गरेँ, त्यही दिनमै बेलुकै फोन गरेँ। अनि फोन गरेपछि उहाँले भन्नुभयो, अनि कहाँ हुनुहुन्छ हजुर भनेको, काठमाडौँ भन्नुभयो। अनि काठमाडौँ भनेपछि अनि मैले कुन ठाउँ हो यताउता सोद्धा सोद्धा मेरो मोबाइलमा एनटिसीको नम्बरमा 5 रुपियाँ मात्रै थियो, सिद्धियो। अनि तत्कालै पैसा हाल्नु मसँग पैसा पनि थिएन। अनि मैले अस्ति 4 गतेको दिन बेलुका पैसा हालेर फोन गरेँ, दिदी म भोलि।
मातालाई तपाईँले फोन गर्नुभयो, मातालाई भेट्न तपाईँ आउनुभयो, कहाँको मातालाई भेट्न आउनुभएको?
हजुर हजुर, म यहीँ जोरपाटीको।
माताको नाम?
माताको नाम मलाई थाहा भएन।
भेट्न आउनुभयो, आइसकेपछि के भयो त्यहाँ आएपछि? जस्तो रोग निको हुने भनेर उहाँले केही भन्नुभयो, के भयो त्यहाँ आएपछि?
उहाँले भन्नुभयो सबै देवी देवताहरू नागहरूले एकदमै के अरे दुःख दिनुभएको छ, अनि तिम्रो शिरमा सरस्वती पनि रहेछन्, नाग पनि रहेछन्, त्यो चाहिँ नि छोरा मान्छे र छोरी मान्छे मिलेर बाँधिदिएको छ, तिम्रो घरको 4 सुर पनि सबै बाँधिदिएको छ, अनि तिमीलाई एकदमै गलाएको छ, अनि यो दबाई गर्नुपर्छ भन्नुभयो। अनि मैले भने म टाढाको मान्छे हो, मसँग धेरै पैसा पनि छैन, फेरि आउनु जाने खर्च पनि पाउँदिनँ झट्टै, आजै दबाई गरेर जान्छु भन्दाखेरि हुन्न भन्नुभयो। अनि किन हुँदैन, ऊ के अरे पूजा भण्डार कहाँ छ, यस्तो अन्डाहरू के को अन्डा हो, यो लोकल कुखुराको हो, पाउँछ यता भनेको, होइन हाँसको हो भन्नुभयो उहाँको श्रीमानले। अनि ए हाँसको अन्डा पनि पाउँछ है भनेर भने मैले, हजुर पाउँछ भन्यो। अनि यहाँ यता एरियामा पाउँदैन, अलिक टाढै जानुपर्छ भन्नुभयो। अनि मलाई पनि चाहिन्छ होला है यस्तो भनेर मैले नि भनेँ, सिधै मन भयो मेरो त। अनि चाहिएको कुरा त्यही बेलामा थाहा हुन्छ भन्नुभयो। अनि मैले होइन म त दबाई त गरेरै जाने हो, दबाई गरेर जान्छु म भनेर भन्दाखेरि उहाँले भन्नुभयो मिल्दैन, तिमी जाऊ आज घर जाऊ अनि घर सल्लाह गर भनेर भन्नुभयो। होइन कि म यस्तै सामग्री ल्याएर मेरो दबाई गर्न मिल्दैन भने, थुप्रै थियो यति ठुलो टपरीमा, के भन्छ अरे के के हो के के हो खतरा मात्र राखेर।
विभिन्न सामानहरू थियो, त्यो पूजा गर्ने भनेर ती सामानहरू त्यहाँ थियो।
हजुर हजुर। अनि यतापट्टि दुईवटा टपरीमा थियो। अनि यस्तै सामग्री जुटाएर अनि मेरो इलाज गरेर म जान्छु, आज यो गर्न मिल्दैन र भनेर भनेको, मिल्दैन तिमी घर जाऊ हुन्न भन्नुभयो। अनि त्यसो भएपछि अब किन जिद्दी गर्ने त नि, अब मसँग पैसा पनि छैन अहिले भनी अनि उहाँले भन्नुभयो।
के त्यहाँ पैसा लाग्दो रहेछ? कति पैसा लाग्दो रहेछ?
अनि होइन कि म यस्तै यही सामग्री जस्तै जुटाएर दबाई गरेर जान्छु भन्दाखेरि तिमीसँग 20,000 पैसा छ भनेर सोध्नुभयो। अनि छैन भने कति छ त भन्नुभयो। अनि 5,000 छ मसँग भने। अनि 5,000ले हुँदैन, 20-25 हजार चाहिन्छ, तिम्रो त भित्रको मासी, मासीदेखिको बाहिरको हड्डी, अनि हड्डीदेखिको मासु, मासुदेखिको छाला समेत सबै एकदमै ऊ भइसकेछ। त्यो सबै फुकाउँदाखेरि तिम्रो अहिले 12 बज्यो, अहिले 12 बज्यो, तिम्रो केही नभएको पनि 3 3:30 बजीसम्म लाग्छ यो काम गर्नलाई। अहिले त्यो सामग्री जुटाएर कति बेला औषधि गर्ने, कति बेला के गर्ने, अहिले घर जाऊ त्यहाँबाट आऊ पछि भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अब मैले पनि जिद्दी गर्न सकिनँ, हुन्छ त नि जान्छु भनेर त्यहाँबाट चाहिँ निस्केँ म। हुन्छ म हजुरहरूको नम्बर छ के अरे, म फोन गरेर आउँला आउने बेलामा भनेर निस्केँ। अनि अलिक पर गएपछि सम्झेँ मैले, होइन दुनियाँ कति मान्छेहरूलाई त मिडियाले साथ दिनुभएको छ, मिडियाले कति सहयोग गर्नुभएको छ भनी म पनि त एउटा उहाँदेखि आएँ, एउटा पीडित नै हो, आइमाई मान्छे हो, केही हुन्छ होला भनेर। अनि मैले उहाँ सरलाई फोन गरेँ। अनि फोन गर्ने बित्तिकै सर पनि तत्कालै आउनुभयो कि आउनुभयो। अनि सरले के भन्नुभयो भने म हजुरलाई खुसुक्क पैसा दिन म सक्दिनँ दिदी, म माताकोमा गएर मातासँग इन्टरभ्यू लिन्छु म पनि। अब तपाईँलाई चट्टै निको पार्नुहुन्छ, पहिलाको जस्तो थियो त्यस्तै गर्न सक्नुहुन्छ भने अब 15-20 हजार पैसा भनेको त ठुलो चिज होइन, हामीलाई ज्यान ठुलो हो, म दिन्छु, हिँड्नु जाम कहाँ हो माताको घर भनेर। अनि हामी त सोझै मन भयो, अनि सोझैसँग गएँ नि त म त।
मिडियासँग तपाईँ जानुभयो माताकोमा फेरि, त्यसपछि के भयो?
हजुर हजुर। अनि त्यहाँ मिडियाले मातासँग सोधपुछ गर्नुभयो, उहाँ सरले सोधपुछ गर्नुभयो। अनि गर्दाखेरि अब 20,000 भनेको कुरो ठुलो होइन दिदी, अब ज्यान ठुलो हो, तपाईँले साँच्चै उहाँ दिदीलाई जस्तोको तस्तै गराउनु सक्नुहुन्छ भने म दिन्छु, 20-25 हजार दिन्छु म, ल तपाईँले एक हप्ताभित्रमा चट्टै गराउनु पर्छ, उहाँ दिदीलाई चट्टै गराउनु पर्छ, म दिन्छु, ग्यारेन्टी लिएर भन्छु, म 20,000 पनि दिन्छु, ग्यारेन्टी दिएर, तपाईँले ग्यारेन्टी दिएर यो दिदीलाई दबाई गर्नुपर्छ भनेको त म गर्दिनँ, ह्यान त्यान यस्तो त्यस्तो, मलाई उहाँदेखि आएर फोन गरी गरी आएर मलाई यत्रो बेइज्जत गर्नलाई आएको रहेछ, यो आइमाई त्यस्तो, यो कति बाठो रहेछ, यो कति ऊ रहेछ, के रहेछ, ह्यान त्यान भनेर अनि झन् उल्टो र पाल्टो खेपेर मलाई कराउन लाग्यो। अनि कराउन लागेपछि अनि म तपाईँहरूसँग बोल्न, झगडा गर्न, यस्तो त्यस्तो गर्न आएको होइन दिदी, त्यस्तो पाप मन नरच्नु, मेरो पनि छोराछोरी छ, म पनि दुध खुवाएको आमा हो एउटा, म त्यस्तो गरेर आएको होइन भनेर मैले त्यसो भनेँ। अनि उहीँ मिडियाहरू कुरा गर्नुभयो। कुरा गर्दा गर्दै अनि के अरे लो दबाई गरिदिनु कि दिदी, दबाई गरिदिनु, म अहिले भर्खर तपाईँलाई कति चाहिन्छ पैसा म अहिले भर्खर दिन्छु ह्यान त्यान भनेर उहाँ सरले भन्दा भन्दै हजुर म दबाई गर्न पनि सक्दिनँ,
मिडियाको मान्छेले भन्दाखेरि माताले सक्दिनँ भन्नुभयो। अगाडि चाहिँ पैसा लिएपछि सक्छु भन्नुभएको थियो, मिडिया गएपछि चाहिँ सक्दिनँ भन्ने कुरा आयो।
म दबाई गर्न पनि सक्दिनँ, म पैसा पनि चाहिँदैन, म लिँदा पनि लिन्न, ह्यान त्यान यस्तो त्यस्तो भन्नुभयो के अरे मलाई मिडियाहरूलाई। अनि त्यसो भनेपछि अनि उहाँहरूले के के कुरा गर्नुभयो र अनि हामी खाजा खाऊँ भनेर अनि होटलमा मलाई खाना खानुभयो भनेर सोध्नुभएको थियो। बाबुले खायो, मैले खाएको छैन भने मैले। अनि जाऊँ हिँड्नु खाजा खान भनेर अनि खाजा खान गयौँ हामी। अनि त्यहाँ गए पछाडि अनि उहाँ सरहरूले के भन्नुभयो भने यो भिडियो फलो गर्नलाई पुलिसहरूसँग पनि केही सम्पर्क गर्नुपर्छ, भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर उहाँहरूले त्यसो भनेर पुलिसहरूलाई बोलाउनु भयो। अनि पुलिसहरूलाई बोलाउनु भयो। अनि के भयो कसो भयो भनेर पुलिसहरूले त्यहाँ कुरा बुझ्दाखेरि अनि माताकोमै जाऊँ भनेर भन्नुभयो पुलिसहरूले। माताकोमा जानुभयो, हामी चाहिँ खाजा खान लाएको थियौँ। अनि के के कुरा गर्नुभयो उहाँ गएर। अनि फेरि पछि मलाई लिन आउनुभयो एकजना सर। अनि लिन आएर अनि म गएँ। अनि म होइन, अनि म नि गएँ।
मातालाई चौकी लिएर गए त्यसपछि।
गएपछि हो कि होइन दिदी तपाईँसँग 20,000 पैसा मागेको यता त्यता भन्दाखेरि अनि हो भने मैले। अनि उसले चाहिँ होइन भन्यो कि त्यहाँ चाहिँ नि मैले 20,000 पैसा मागेको पनि छैन, मैले केही पनि भनेको छैन, यस्तो नराम्रो कुरा गर्नलाई यो आइमाई आएको रहेछ, यस्तो त्यस्तो ह्यान त्यान भनेर ठोक्काठोक्की नै भयो कि त्यहाँ।
अनि मिडियासँग र अनि उहाँ के अरे मातासँग। अनि त्यहाँबाट फेरि अनि के के भयो त्यहाँ कुरा, अनि अथवा पुलिसले नै बोलाउनु भयो अथवा मिडियाले बोलाउनु भयो, मलाई थाहा भएन है। फेरि भ्यान गाडी बोलाउनु भयो, अनि उहाँहरूलाई भ्यान गाडीमा पछाडि मलाई चाहिँ अगाडि राखेर लैजानु भयो। अनि लैजानु भयो। अनि उहाँ चाहिँ फेरि पुलिसहरूले हामीलाई के भन्नुभयो भने नजिक पर्न दिनु भएन कि मिडियाहरूको। अनि मतिरै नै नराम्रो सोच, तपाईँ किन आउनुभयो त उहाँदेखि, अनि नआउनु थियो, अनि आएपछि किन यस्तो गर्नुभयो भनेर भन्नुभयो। अनि त्यस्तो भन्नुभयो। अनि त्यसो भनेपछि अनि मैले भने मैले त यस्तो गरौँला भनेर आएको होइन सर, म त मेरो 3टा नाति छ, 3टा छोरी छ, 2टा छोरा छ, मेरो जिन्दगी यो छोराछोरी कसैलाई पनि मैले देख्न नपरोस्, भोलि बिहान उठ्दाखेरि एकदमै नराम्रो घटना भएको सुन्न परोस्, मैले यस्तो पाप गरेको रहेछु भने होइन भन्छ अनि मलाई यस्तो अब अरब लाएर नबोल्नु भनेर भन्दाखेरि त यो आइमाईले त मिडियासँग घुस खाएर घुस लिएर अनि त्यहाँबाट आफूले घुस खाएर घुस लिएर अनि मिडियालाई बोलाएको रहेछ मलाई यस्तो गर्नलाई भनेर यहाँ र त्यहाँ भन्ने भएको थियो। अनि अरू अरू पनि हुनुहुँदो रहेछ कि त्यहाँ हेराउन आउने मान्छेहरू, अनि हेराउन आउने अनि औषधि गर्न आउने मान्छेहरू अरू अरू पनि आउनुभयो त्यहाँ। अनि कोहीले केही भने कोहीले केही भने यहाँ त्यहाँ कुरा गर्दा गर्दै
अरूसँग पनि त्यसरी पैसा मागेको रहेछ।
अनि त्यस्तै कुरा गर्दा गर्दै त्यहाँबाट अनि पछि लुक्यो। अनि मलाई नै नराम्रो भइरहेको थियो हुँदा हुँदै। अनि त्यहाँदेखि पछि मिडियाहरू नि बोला, मिडिया तेरो मिडियालाई बोला भनेर पुलिसले बोलाउनु भयो भन्नुभयो। अनि मैले उहाँ सरहरू चाहिँ तल हुनुहुन्थ्यो, हामी चाहिँ माथि थियौँ। अनि मैले बोलाएँ, बोलाएपछि अनि के गर्ने, जारी दिने कि के गर्ने, यस्तो त्यस्तो कुरा भइरहेको थियो। अनि मैले भने मेरो आय स्रोत पनि छैन, म एकदम निम्न स्तरको मान्छे हो, दिनभरि काम गरेर ज्यामी काम गरेर बिहान बेलुका छाक टार्ने मान्छे, म तनहुँ जिल्लाको मान्छे, म यो काठमाडौँ भेलुको नि होइन, म त यहाँ त यो दबाई गर्नको लागि मात्रै आएको हो यहाँ। म यो कुरामा चाहिँ सहमत छैन, मैले पुलिस बोलाएको पनि होइन, के भन्छ मिडियाले बोलाउनु भएको हो पुलिसलाई। अब यसमा सहमति।
तपाईँ मिडियामा चाहिँ सहयोग माग्न आउनुभएको थियो, त्यसपछि मिडियाले फलो गर्दाखेरि चाहिँ त्यहाँनिर 20,000 मागेको होइन, पछि चाहिँ उपचार गर्न नसकेको भन्ने कुरा पछि प्रहरीले पक्राउ गरेको होइन त उहाँलाई?
हजुर हजुर
जस्तो माताको नाम तपाईँलाई थाहा छैन, बौद्धमा भन्नुभयो, कहाँनिर लोकेसन कहाँनिर तपाईँ जानुभएको थियो?
थाहा छ। बौद्धमा पुलिस स्टेसन मलाई थाहा भएन। बौद्ध
होइन, तपाईँ माताको चाहिँ कहाँनिर चाहिँ थियो माताको त्यो जहाँ तपाईँ जानुभयो नि त्यहाँ चाहिँ कुन ठाउँ थियो, जस्तो बौद्धको कुन त्यहाँको नजिकै के के थियो, जस्तो केही ब्याङ्कहरू अथवा त्यस्तो केही याद छ?
ब्याङ्क भन्दाखेरि हामी बस पार्कबाट गाडी चढेर आउँदाखेरि झर्ने ठाउँमा ब्याङ्क छ, त्यो ब्याङ्कको नाम मेरो छोरालाई थाहा छ।
एभरेस्ट ब्याङ्क।
हजुर, त्यही ब्याङ्कमा झरेर अनि यस्तो भित्र जान पर्दो रहेछ कि। अनि त्यो उसको यस्तोमा माताको घर छ, अनि यस्तोमा चाहिँ मन्डीको ठुलो पसलहरू छ कि त्यहाँ।
उहाँ चाहिँ मिडियाको लागि भनेर सपोर्टको लागि भनेर आउनुभएको, मिडियाले पछिल्लो समय चाहिँ अपडेटको लागि जाँदाखेरि चाहिँ ठ*गी गरेको पाएपछि प्रहरीकोमा गएको रहेछ। त्यसपछि मातालाई त्यहाँबाट निकालियो अथवा अझै पनि माता हिरासतमा के छ तपाईँलाई के थाहा छ?
अहिले हुनुहुन्न।
अहिले चौकीबाट छोडिदिइसकेको छ?
हजुर, अहिले अनि त्यही भयो त नि। अनि मैले होइन पुलिस बोलाएको पनि, मलाई यो पुलिस बोलाउने भन्ने कुरो मलाई थाहा पनि थिएन। अब मैले त मेरो ज्यान बच्ला, मेरो छोराछोरी टुरा नहोला, बाउ नभएको छोराछोरी टुरा हो मेरो बच्चाहरू, म पनि मरेर गयो भने मेरो बच्चाहरूको कुन हाल होला, म बाँच्न पाएँ, मैले दुई पैसा सहयोग साथीहरू दाजुभाइहरू दिदीबहिनीहरूले दिएर मेरो ज्यान बचाउन सक्छु मैले भने के अरे म किन यस्तो गर्ने भनेर मैले त म किन यत्तिकै फर्केर जाऊँ, म सहयोग माग्छु उहाँहरूसँग भनेर मैले मिडियालाई एउटा सहयोगको उसले मात्रै मैले उहाँहरूलाई फोन गरेको थिएँ। अनि उहाँहरू पनि मेरो लागि आउनुभएको थियो। मैले त त्यो मातालाई नराम्रो गरौँला, मातालाई यसरी चौकीमा लैजाउँला, मैले काठमाडौँको भन्नुपर्दाखेरि अहिले म 43 वर्षको उमेर भयो, मैले पुलिसले मलाई केही भनेर मैले पुलिसलाई एउटा जवाफ नदिएको मान्छे म हो कि। म अहिलेसम्म चौकी यता त्यता नटेकेको मान्छेलाई म हिजोको दिनमा यो काठमाडौँको बजारमा आएर म चौकीमा जानु पऱ्यो कि म।
हुन्छ, यो माताको कुरा सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको छ। तपाईँको समस्या के हो? जस्तो आज वीर अस्पतालमा तपाईँलाई हामीले भेटाएका छौँ, समस्या तपाईँले पेटको समस्या भन्नुभयो, उपचार गराउनु भयो, के कति खर्च लाग्छ भनेको छ?
अब आज त म हिजो आउन सकिनँ, यहाँ टाइम थिएन, साँझ परिसकेको थियो वहीँ चौकीमा।
अनि म त्यतैबाट उहाँ साडोबाटे दिदीकोमा गएँ। अनि अहिले आएको, भित्र गएर सोधेको टिकट काट्ने ठाउँमा आज टिकट नि हुँदैन, जाँचबुझ नि हुँदैन, नयाँ मान्छेको हो, भोलि 10 बजे आउनु भन्नुभएको छ। अब मलाई चाहिँ 1 साल भइसक्यो यहाँ हेरे यस्तो यस्तोबाट पुरै यो भाग हेरे यहाँ यति बाहिरको भित्र पोल्दैन, बाहिरको यो भाग मात्र बेसमारी पोल्छ, अहिले पनि पोलिराखेको छ। अनि यो पछाडि भाग पनि बेसमारी पोल्छ, आगोले पोलेको जस्तै पोल्छ। अनि यो घुँडा दुखेछ। अनि मेरो यो खुट्टाको औँलादेखि नै सुक्दै सुक्दै आएको छ, के भएर त्यस्तो भयो थाहा छैन।
खर्च के कति लाग्छ थाहा छैन। श्रीमान हुनुहुन्छ तपाईँको, के गर्नुहुन्छ श्रीमान?
हुनुहुन्छ, ज्यामी काम गर्न जानुहुन्छ।
त्यो कमाइले उपचार खर्च यताउता तपाईँले जुटाउन नसक्नु भएको।
हजुर,
छोराछोरी कतिजना भन्नुभयो?
मेरो तिनवटा छोरा, तिनवटा छोरी, दुईवटा छोरा हो।
उनीहरूलाई पढाइरहनु भएको छ।
नै मैले पढाउन सकिनँ, मेरो नानीहरू पढाउन नसक्दाखेरि सानैमा बिहा भयो। मेरो नानीको तिनटैको बिहा भयो। अब एउटाको चाहिँ त्यस्तै त्यस्तै भएर घर बिग्रिएर गाउँतिर गएर बसेछ। अनि दुईवटा चाहिँ घरमै छ। अनि बाबु चाहिँ एउटा अब पढ्नलाई एकदम मोटो दिमाग भएर पढ्न मानेन के अरे, पढ्न नमानेपछि कहिले कता हिँड्ने कहिले कता हिँड्ने गर्दा गर्दै त्यहीँ भोलेटार जाने बाटोको चोकमै डिएमबी भन्ने पसलमा, भाँडा पसलमा काम गरेर बस्छ। अनि त्यस्तै बिग्रिन थाल्यो। बिग्रिन थालेपछि मैले साहुलाई भने बाइकमा ल्याइदिनु अनि लिन आउनु, यो त यसरी बिग्रिन लाग्यो, गाँजाहरू खान साथीहरूसँग लाग्यो।
तपाईँको जे होस् उपचारको लागि मेन सहयोग
अनि भनेपछि अहिले साहुकोमै बस्छ छोरा चाहिँ। अब त्यहाँ साहुकोमा छोरा बसे पनि मलाई अब उसैलाई कमाएर रमाउँदैमा ठिक भयो, एक पैसा पनि दिँदैन है छोराले। अब एउटा काखमा भएको छोरा त्यही हो, त्यत्रो छ, अब अहिले 6 कक्षामा पढ्दैछ छोराको। मलाई त्यो कमाएर घरमा खाने खर्च अब चाडबाड यता त्यता गर्दा गर्दै केही उपाय नलागेर मेरो बाबुको वैशाखदेखिको स्कुलको महिना फिस तिर्न सकेको छैन। अस्ति यता आउने दिनमा बेलुका बाबुले ऊ स्कुलको यो बिल लिएर आएको रहेछ। यत्रो विधिको स्कुलमा महिनाको फिस अनि महिनाको के अरे के भन्छ अरे जाँच फिस यत्रो भएको रहेछ। अब यो मैले कहाँबाट मेरै ज्यानको इलाज गर्नु मैले सकेको छैन।
5730 रुपियाँ चाहिँ बिल आएको रहेछ अहिलेको लागि।
हजुर, छैन।
यो तिर्ने पनि पैसा छैन तपाईँहरूसँग। तपाईँ अहिले मिडियामा आउनुभएको जो मनकारी दर्शकहरू हुनुहुन्छ उहाँहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशाले आउनुभएको, के भन्नुहुन्छ?
हजुर,
जसले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ त?
अब उहाँहरूलाई त के भन्ने मैले, अब कतिपय साथीहरूले त मलाई चिन्नु पनि भएको छ है, फेसबुकतिर देखेर चिन्नु भएको होला। मैले फेसबुकमा पनि म रुँदै रुँदै कति धेरै मिनटको भिडियो बनाएर कति धेरै औषधिको भाँडा मैले एक्सरे गरेको फोटोहरू, औषधिको बिलहरू मैले एक एक गरेर म यस्तो उठ्न नसक्दा पनि खाटमै बेडमै सुतेर पनि मैले त्यो भिडियो बनाएर मैले अपलोड गरेको छु फेसबुकमा। अनि गर्दा पनि उहाँ साथीहरूले पनि एउटा हृदयदेखि नै उहाँहरूको नजर नै गएन कि त्यो भिडियोमा। अब उहाँ साथीहरूले, फेसबुकको साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई एउटा आशै छैन है। तर पनि हजुरहरू मार्फत अब हजुरहरूले यो इन्टरभ्यू लिनुभयो, अब मेरो भिडियो बनाइदिनु भयो, अब देश परदेशमा रहेर छरिएर बस्नुभएका साथीहरूले तैपनि मेरो लागि भन्दा पनि मेरो बाबुको लागि केही सहयोग गरिदिनु भयो भने म धेरै आभारी हुने थिएँ भन्न चाहन्छु म त।
हामी पक्कै पनि तपाईँको नाम ठेगाना राख्नेछौँ। सहयोगी मनकारी दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ यही आशा गर्छौँ।
धन्यवाद।